सर्वोच्च अदालतमा एउटाले मुद्दा जित्यो, घर लालपूर्जा हातमा छ तर घरमा अर्को बसिरहेको छ, जान दिँदैन। त्यही अवस्थामा छौँ हामी अहिले। सुगौली सन्धिमा गुमेको जमिन सुगौली सन्धि कारी पक्ष बेलायत समाप्त भइसकेपछि त्यो जमिन हाम्रोमा फिर्ता हुनुपर्छ र अहिले भारतमा रहेको 60,000 वर्ग किलोमिटर जमिन हामीले पाउनुपर्छ भन्ने माग र दाबी नै ग्रेटर नेपाल हो। मैले त के भनेको छु भने भारतीय आप्रवासीहरू जसले गलत ढङ्गले नागरिकता लिएका छन् तिनीहरूलाई हामीले चाहिँ सिमाना पारी खुकुरी लिएर हुन्छ कि लाठो लिएर हुन्छ कि बन्दुक लिएर हुन्छ धपाउनुपर्छ। 2007 सालमा जब त्रिभुवन चाहिँ दिल्लीबाट फर्किए त्यति बेला चाहिँ नेहरूले 100 भारतीय परिवारलाई कति पैसा चाहिन्छ सम्पूर्ण नेपालमा बस्न सक्ने, नेपालमा चलखेल गर्न सक्ने कुराहरू साधन स्रोत सम्पूर्ण उपलब्ध गराएर यहाँ पठाएका थिए। अर्थ विधेयकलाई चाहिँ विधेयकको रूपमा चाहिँ नागरिकता विधेयक प्रस्तुत गरियो। राजा वीरेन्द्रले चाहिँ फर्काइदियो, उसको सर्वोच्च अदालतको रायले नै कुरा काम भयो, वीरेन्द्रको वंशनाश नै भयो। कानुनी जटिलताहरूको बारेमा म जान चाहन्न। तर के भने त्यसको सबभन्दा ठुलो फाइदा उसले के लिन खोज्यो भने 63 सालमा फेरि नागरिकताको विधेयकको संशोधन भयो। तर घर घरमा गएर नागरिकता बाँड्ने, टोली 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 खटाएर इन्दिरा गान्धीले चाहिँ सिक्किम लिइसकेपछि यति सानो सिक्किमलाई चाहिँ सैनिक हस्तक्षेप गरेर लिनु त लाजमर्दो कुरा हो नि, यो त झिँगालाई चाहिँ बन्दुक पड्काएर मारे जस्तो भयो भन्ने कुरा गर्दाखेरि उनले चाहिँ हामीले सिक्किम चाहिँ बुलेटबाट लियौँ तर हामी नेपाल ब्यालेटबाट लिन्छौँ भनेर चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्तिले भनेको कुरा हो यो। लिग लिग दौड भने जस्तै अब दौड चाहिँ दिल्लीमा, अब चाहिँ एउटा नेता दौड दिल्ली पुग्यो भने अब त्योभन्दा छिटो म कसरी पुग्ने भनेर अर्को जान थाल्यो, त्यस पछाडि फेरि अर्को जान थाल्यो। उसको दमनमा छौँ हामी, हामीमाथि हाम्रो मानवाधिकारको त्यहाँ हनन छ, हामीले मान्छेको रूपमा बाँच्न पाएका छैनौँ। त्यस कारण पहिले सुगौली सन्धिमा गुमेको जमिन 60,000 वर्ग किलोमिटर जमिन भारतको कब्जामा छ, त्यो पनि फिर्ता हुनुपर्छ। र यो माग मैले आज बेजिङको यो फोरममा उठाइराखेको छु र यो मैले चाहिँ एन्टी इन्डियन बन्नको निमित्त होइन, मैले प्रो नेपाल बन्नको निमित्त मैले यो कुरा उठाएको भनेर मैले त्यहाँ भनेको थिएँ। तराईमा चाहिँ तराई नेपालको उपनिवेशमा छ भन्ने एउटा गलत प्रचार गरेर सिके राउतले चाहिँ जुन वितण्डा मचाइराखेको थियो होइन, म एउटा के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा जोडिन राखेको।
यो प्रसङ्ग पछि आउँला। हजुर।
त्यो युएनपिओमा हामी चाहिँ युएनपिओमा जान खोजिरहेको थियौँ।
आज हामी यस्तो विषयवस्तुमा कुराकानी गर्न गइराखेका छौँ जुन विषयमा तमाम नेपाली समुदाय केन्द्रित रहेका छन्। त्यति मात्रै होइन, नेपालको राजनीतिक वृत्त र अन्तर्राष्ट्रिय वृत्तमा समेत यसका केही मूलभूत पक्षहरूको बारेमा निरन्तर बहसहरू चलिरहेकै छन्। आज हामी राष्ट्रियताको विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। फणिन्द्र नेपालज्यू, यहाँलाई स्वागत छ।
यसलाई धन्यवाद छ।
एउटा सामान्य प्रश्नबाट कुराकानी सुरु गर्छु।
हजुर,
यो वास्तवमा राष्ट्रियता के हो?
राष्ट्रियता शब्द अब राष्ट्रबाट बनेको, राष्ट्रलाई माया गर्नुपर्ने पक्ष र त्यसको सार कुरा के हो भन्ने कुरा हेर्ने सन्दर्भमा चाहिँ हामी भन्छौँ नि, अब त्यसमा त राष्ट्रियतै छैन भन्यो भने उसले देशलाई माया गर्दैन, देशलाई घात गर्छ, देशको हित चिताउँदैन, अर्को देशको निमित्त काम गरिदिन्छ। त्यो सन्दर्भलाई चाहिँ तुलनात्मक रूपमा र अलिकति प्रतिकूलताका सन्दर्भमा समेत जोडेर अब राष्ट्रियतालाई चाहिँ हामी परिभाषित गर्ने गर्छौँ।
विशेष गरेर मानिसहरूले फणिन्द्र नेपाल भूगोलको सन्दर्भमा केन्द्रित हुनुहुन्छ, तर आन्तरिक राष्ट्रियताको बारेमा मौन हुनुहुन्छ भन्ने आरोप पनि लगाउँछन् नि।
अब मौन राष्ट्रियताको अन्तर्वस्तु के, जस्तो तपाईँले मलाई भन्नुभयो नि आरोपको कुरा। अब हाम्रो नेपालमा साँच्चै भन्ने हो भने पानी, भूगोल र नागरिकता यी तिनवटा कुरा चाहिँ राष्ट्रियताका अन्तर्वस्तुका रूपमा बढी चर्चामा आउँछन्। मैले त के भनेको छु भने भारतीय आप्रवासीहरू जसले गलत ढङ्गले नागरिकता लिएका छन् तिनीहरूलाई हामीले चाहिँ सिमाना पारी खुकुरी लिएर हुन्छ कि लाठो लिएर हुन्छ कि बन्दुक लिएर हुन्छ धपाउनुपर्छ। होइन अब चाहिँ सकिँदैन, त्यसो गर्नु हुँदैन भन्ने हो भने उनीहरूको शासन सत्ता निकट भविष्यमा स्थापित हुन्छ र त्यसलाई स्वीकारेर बस्नुपर्छ। अब पानीको कुरा गर्दाखेरि अब हाम्रो पानी हो निश्चित रूपमा बगेर भारततिरै जान्छ, तर के भने हामीलाई चाहिँ सीमावर्ती क्षेत्रमै बाँध बाँधेर डुबाउने, त्यो पानीमा जमिन डुबेपछि त्यो त एक किसिमले भन्ने हो भने सार्वभौम सत्तामाथिको प्रहार पनि हो कि, त्यो विषयमा पनि हामीले बोलेका छौँ।
र तपाईँले अघि भन्नुभयो भूगोल सिमानाको खोजी, 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ 1947 अगस्त 15 देखि भारतको कब्जामा छ, उपनिवेशमा छ, त्यो पाउनुपर्छ भनेर मैले दुईवटा अन्तर्राष्ट्रिय मञ्चमा बोलिसकेँ। अनि एउटा शब्द हिजो आज व्यापक रूपमा प्रयोग भएको छ, यो माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन गर्न चाहने, जस्तो कि छिमेकी देश अथवा चाहिँ कुनै मित्र राष्ट्रको राजदूतावासले अनि वीरगन्जमा कुन एसएसबी खटाउने भनेर उसको इन्ट्रेस्टमा चाहिँ नेपालको चाहिँ कुनै एसएसबी त्यहाँ पठाउने, अथवा फलानु चाहिँ संस्थानमा कुन व्यक्तिलाई चाहिँ जिएम अथवा चाहिँ सिइओ लिएर आउने, नेपालको अख्तियारमा कसलाई ल्याउने, यस्ता कुराहरू पनि हुन थालेर तिनको पनि व्यापक रूपमा विरोध हामीले गर्दै आएका छौँ।
पछिल्लो दशकमा सबैभन्दा प्रबल रूपमा केही प्रश्नहरू उठे।
हजुर
पहिलो संविधान सभामा सबैभन्दा प्रबल रूपमा उठेको प्रश्न भनेको पहिचानको प्रश्न बन्यो, जसका कारणले संविधान सभा नै असफल भयो भन्नेसम्मको विश्लेषणहरू पनि सुनियो।
हजुर,
जनताले न्याय, अधिकार र समानताको लडाइँहरू आन्तरिक रूपमा लडिराख्यो। यो एकता नभएसम्म बाह्य राष्ट्रियताको सन्दर्भको कुरा त्यति सान्दर्भिक भएन भन्ने खालका केही उच्च स्तरका नेताहरूबाट पनि त्यस्ता विषयहरू उठेको पाइन्छ। अझ यसलाई त्योभन्दा बढी अगाडिबाट भन्ने हो भने डाक्टर बाबुराम भट्टराईले भन्नुभयो कि आन्तरिक राष्ट्रियता मजबुत नभएसम्म हामीले भारतसँग जुत्ने कुरा चाहिँ हात्तीसँग भुसुना टक्राउनु हो भन्नेसम्म आयो। तपाईँलाई लाग्दैन यो नेपालका आन्तरिक विषयवस्तुहरूलाई पहिला म्यानेजमेन्ट गरेर हामी ग्रेटर नेपालको लागि एकताबद्ध हुँदा बलियो हुन्छौँ?
तपाईँको यो प्रश्नसँग म असहमत छैन, तर 1950 को नेपाल भारतको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले चाहिँ नेपाल र बेलायतको बिचमा योभन्दा अगाडि भएका तमाम सन्धि रद्द हुन्छन् भनेर नेपाल र भारत दुवै देशले सही गरिसकेपछि त्यसको अर्थ के हो त भन्नेतिर कोही पनि गएन। 1980 को दशकमा दार्जिलिङमा सुभाष घिसिङको नेतृत्वमा जब गोर्खाल्यान्ड आन्दोलन सुरु भयो अनि उनले चाहिँ अब खास गरी मेचीबारीको जमिनको कुरा उनले उठाए व्यापक रूपमा कि यो जमिन चाहिँ अब इन्डियाको कानुनअनुसार नियममा विधिवत रूपमा आएको छैन, नेपालले मागेको छैन र इन्डियाले पनि यो कानुनी रूपमा संवैधानिक रूपमा यसको निरूपण नगर्ने र नेपालको त उसको जमिन नै हो, किनभने 1950 सन्धिको धारा 8 ले यसलाई चाहिँ नेपालको बनाइसक्यो। त्यति गर्दा पनि उसले माग्दैन भने हामी चाहिँ यो नो म्यान्स ल्यान्ड अथवा चाहिँ यो भारतको पनि होइन नेपालको पनि होइन, यद्यपि नो म्यान्स ल्यान्डको अर्थ चाहिँ 10 गजामा पनि प्रयोग गरिन्छ। त उहाँले चाहिँ के भने दुवैले विधिवत रूपमा यसलाई चाहिँ निरूपण गर्दैनन् भने हामी इन्डिपेन्डेन्ट कन्ट्री पनि घोषणा गर्न सक्छौँ, उनले आफ्नो चाहिँ वक्तव्यमा त्यो कुरा गर्ने भने। र अहिले तपाईँले भन्नुभयो आन्तरिक राष्ट्रियता, हाम्रो नेपालको आन्तरिक राष्ट्रियता मजबुत गर्नको निमित्त हुनुपर्छ अनि मात्रै अरूसँग जुझ्न सकिन्छ भनेर जसले भन्यो नि, जुन तहका मान्छेले त्यो कुरा भने नि, उनीहरू नै नेपालको आन्तरिक राष्ट्रियतालाई समाप्त पार्नको निमित्त दिलो ज्यानले लागेका छन्।
ए
अनि भन्ने बेलामा नेपालको आन्तरिक राष्ट्रियतालाई दह्रो बनाएपछि मात्रै भारतसँग जुझ्न सकिन्छ भन्ने, तर त्यो जुझ्नको निमित्त चाहिने टुल्सहरूको चाहिँ अनि दिनदिनै त्यसको चाहिँ त्यसलाई समाप्त पार्दै जाने, खतम पार्दै जाने, के के कुराले नेपाल बलियो छ त्यो कुराहरू कमजोर पार्दै जाने, अनि सकिन्छ भारतसँग जुझ्नको लागि।
तपाईँले प्रष्टसँग भनिदिनुहुन्छ त्यस्तो कुन विषय हो जसले गर्दाखेरि हाम्रो आन्तरिक राष्ट्रियता अझ कमजोर भयो? त्यो टुल्स।
नेपालमा जति पनि तपाईँको चाहिँ 7 सालदेखि नै भनौँ न, जब जब चाहिँ राजनीतिक आन्दोलनहरू भए त्यसमा भारतले टाङ केमा अडायो भनेदेखि जहिले पनि उसले चाहिँ हामीले आन्दोलन गर्ने तर त्यसको फल उसले चाहिँ कुनै न कुनै रूपमा हामीले भन्दा बढ्ता प्राप्त गर्ने। त्यो उसले केमा बढ्ता लिन थाल्यो भनेदेखि हाम्रो जलस्रोत र उसका नागरिकलाई नेपालको नागरिक बनाउनु पर्ने, यी दुईवटा कुरामा उसको चाहिँ प्रमुखता रह्यो, ऊ हाबी भयो। मदनदेव भट्टराई उहाँले चाहिँ रत्नश्री भन्ने पत्रिका, साहित्यिक पत्रिका सम्पादन गर्नुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने 2007 सालमा जब त्रिभुवन चाहिँ दिल्लीबाट फर्किए त्यति बेला चाहिँ नेहरूले 100 भारतीय परिवारलाई कति पैसा चाहिन्छ सम्पूर्ण नेपालमा बस्न सक्ने, नेपालमा चलखेल गर्न सक्ने कुराहरू साधन स्रोत सम्पूर्ण उपलब्ध गराएर यहाँ पठाएका थिए। तिनको काम के थियो भने भारतलाई रिपोर्ट गर्ने, कसरी नेपाललाई कमजोर पार्न सकिन्छ, के के कुरामा चाहिँ के के गरी भारतले गर्यो भने चाहिँ नेपाल जहिले पनि भारतको कब्जामा रहिरहन्छ, त्यो कुराको जानकारीका निमित्त त्यस्तो ती परिवारलाई पठाइएको छ भनेर उहाँले भन्नुभएको थियो। 36 सालमा हेर्नुहोस्, 36 सालमा चाहिँ अब जनमत सङ्ग्रहको घोषणा गरियो।
कि सुधारिएको पञ्चायत व्यवस्थामा जनता रुचाउँछन् कि लाई रुचाउँछन् कि अनि बहुदलीय व्यवस्थामा जान चाहने हो भन्ने। त्यति बेला चाहिँ बहुदलीय व्यवस्थाका पक्षधरले पनि भारतीय नागरिकहरूलाई भोटर लिस्टमा राखे, चुनाव त्यो जनमत सङ्ग्रहमा आफ्नो आफ्नो पक्षलाई जिताउनु थियो। अनि राजाको नेतृत्वमा रहेको पञ्चायतले पनि भारतीय नागरिकहरूलाई चाहिँ भोटर लिस्टमा राखे। 46 सालमा आन्दोलन भयो, तपाईँले सुन्नुभएको छ, जहाँ चाहिँ अर्थ विधेयकलाई चाहिँ विधेयकको रूपमा चाहिँ नागरिकता विधेयक प्रस्तुत गरियो। राजा वीरेन्द्रले चाहिँ फर्काइदियो, उसको सर्वोच्च अदालतको राय लिने कुरा काम भयो, वीरेन्द्रको वंशनाश नै भयो। इन्डियन इन्ट्रेस्टमा को खिलाफमा जाने बित्तिकै त्यसको जीवन नै तलमाथि हुने त्यो परिस्थितिको निर्माण भयो कि।
तपाईँले गम्भीर सङ्केत गर्नुभयो। भारतको इन्ट्रेस्ट बढीजसो नागरिकता र पानीमै रह्यो।
उसले त के भने तपाईँले पनि चर्चामा आएको सुन्नुभएको हो, किताबै निस्केको छ, इमर्जेन्सी यदि इन्दिरा गान्धीले लागू नगरेको भए अथवा इमर्जेन्सी लागू गरेर पनि भएको चुनावमा उनले जितेको भए त्यति बेलै नेपालको तराईमा उसले धावा बोल्ने, किनभने बङ्गलादेशको निर्माण गरिसकेपछि अनि अब चाहिँ महेन्द्रको जुन राष्ट्रवादी छवि थियो त्यो चाहिँ इन्दिरा गान्धीलाई पचेन। त्यसलाई म चाहिँ साइजमा राख्छु, यसलाई म पाठ पढाउँछु, सिकाउँछु भनेर चाहिँ नेपालको तराईलाई कसरी टुक्राउन सकिन्छ भनेर चाहिँ अब त्यो रका चाहिँ निर्देशकहरूलाई निर्देशन उनले दिएको भनेर त्यो बाहिर प्रचारमा किताबै लेखेर त्यो सामग्री बाहिर प्रकाशित भइसक्यो। अनि तपाईँ अब हामी 52 सालमा जब माओवादी आन्दोलन सुरु भयो, त्यो आन्दोलन पनि कहाँबाट सञ्चालित रहेछ भन्ने कुरा त अब मैले यहाँ चाहिँ मुखले शब्दले वर्णन गर्नै पर्दैन, त्यो धेरैलाई थाहा भइसक्यो। र 62 सालमा फेरि जब चाहिँ अब प्रजातन्त्रभन्दा पनि ठुलो हामीले चाहिँ लोकतन्त्र, त्योभन्दा पनि ठुलो अझ गणतन्त्रको दिशामा हामी अग्रसर हुँदाखेरि त्यो आन्दोलन सफल पार्दाखेरि चाहिँ राज संस्था पनि समाप्त गरियो। त्यसको आफ्नो पाटो छ, त्यो राज संस्था समाप्त पार्ने कुरा कति न्यायिक हो, त्यो कति विधान सम्मत थियो, किनभने राजगद्दी उत्तराधिकार ऐन एकातिर संसदले पास गर्ने, अर्कोतिर चाहिँ राजतन्त्र समाप्त पार्ने कुरा, त्यसका चाहिँ अब कानुनी जटिलताहरूको बारेमा म जान चाहन्न। तर के भने त्यसको सबभन्दा ठुलो फाइदा उसले के लिन खोज्यो भने 63 सालमा फेरि नागरिकताको विधेयकको संशोधन भयो, तर घर घरमा गएर नागरिकता बाँड्ने, टोली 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 खटाएर। इन्दिरा गान्धीले चाहिँ सिक्किम लिइसकेपछि यति सानो सिक्किमलाई चाहिँ सैनिक हस्तक्षेप गरेर लिनु त लाजमर्दो कुरा हो नि, यो त झिँगालाई चाहिँ बन्दुक पड्काएर मारे जस्तो भयो भन्ने कुरा गर्दाखेरि उनले चाहिँ हामीले सिक्किम चाहिँ बुलेटबाट लियौँ तर हामी नेपाल ब्यालेटबाट लिन्छौँ भनेर चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्तिले भनेको कुरा हो यो कि निरन्तर नेपालको सार्वभौमसत्ता र राष्ट्रिय एकता र भौगोलिक अखण्डतामाथि प्रहार गर्ने काम दक्षिणतिरको छिमेकीबाट भइराख्यो। तर त्यसलाई चाहिँ नेपालका नेताहरूले नजरअन्दाज गरे, त्यसलाई व्यवस्था गरे, अथवा उनीहरू त्यसमा चाहिँ अलिकति पनि प्रतिरोध गर्न सकेनन्।
अझ
किन सकेनन्, त्यसको चाहिँ समस्या के हो त्यो नेपाली जनतालाई उनीहरूले बताएनन्। यदि यो मैले भने भने मेरो पनि स्थिति वीरेन्द्रकै जस्तो हुन्छ भन्न खोजेको हो भने त्यो जनतालाई प्रष्ट रूपमा भन्नु पऱ्यो। तर के भने जसरी 72 सालमा भारतीय संस्थापन पक्षको चाहिँ नेपालको संविधान अहिले जारी नगर्ने भनेर चाहिँ जुन दबाब थियो, त्यो दबाबका बावजुद पनि नेताहरू मिलेर चाहिँ संविधान जारी गरेपछि हामी एउटा चरणमा प्रवेश गऱ्यौँ, अर्को चरणमा हामी प्रवेश गऱ्यौँ। यसरी चाहिँ नेपालभित्रै नेपालको नेता मिल्ने हो भने भारतको केही पनि लाग्ने थिएन। तर के भने अब चाहिँ लिगलिग दौड भने जस्तै अब दौड चाहिँ दिल्लीमा, अब चाहिँ एउटा नेता दौड दिल्ली पुग्यो भने अब त्योभन्दा छिटो म कसरी पुग्ने भनेर अर्को जान थाल्यो, त्यस पछाडि फेरि अर्को जान थाल्यो, एकपछि अर्को नेपालको चाहिँ एउटा चाहिँ लाजमर्दो परिस्थितिमा नेपाललाई पुर्याएर उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका निमित्त राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिने काम चाहिँ बढ्दै गयो।
खास गरी यहाँले अघि एउटा सङ्केत गर्नुभयो कि नागरिकता विधेयक जब वीरेन्द्रले अदालतमै फर्काइदिए
हजुर,
त्यसपछि राजाको वंशविनाश भयो, तपाईँले यो भन्नुभयो, यसको सन्दर्भ र तात्पर्य के हो?
यो मात्रै कारणले हो त म भन्दिनँ, तर वीरेन्द्रलाई समाप्त पार्नुपर्ने कुरामा चाहिँ उनले चाहिँ लिएको राष्ट्रवादी अडान एउटा महत्त्वपूर्ण कुरा थियो। उनी धनगढीमा एउटा सभालाई चाहिँ सम्बोधन गरिरहेका राजा, अनि भारतबाट चाहिँ अब त्यो कुनै किसिमको फाइटर चाहिँ ठ्याक्कै वीरेन्द्रकै टाउको छेउमा भएर चाहिँ उडेर जाने अरे कि। त्यो सभामा दुई तिनपल्ट त्यस्तो भयो अरे। अनि बेलुका चाहिँ पूर्व अब त्यति बेला राजा वीरेन्द्रले आफ्नो चाहिँ छाउनीमा चाहिँ बोलाएर अनि यो के हो भन्दाखेरि अब यो त अति भयो, त्यसलाई रोक्नको निमित्त खालि के भने अब त्यो एन्टी एयरक्राफ्ट चाहिन्छ कि त्यहाँ पस्ने बित्तिकै अटोमेटिकल्ली त्यसलाई चाहिँ प्रहार गर्ने। त्यो अब त्यो चिनबाट ल्याएको कुरा तपाईँले थाहा, हामीलाई थाहा छ। 46 सालमा त्यसको नाकाबन्दीको एउटा महत्त्वपूर्ण कारण चाहिँ त्यही चाहिँ चिनबाट ल्याएको हतियारलाई बनाइयो। हतियार किन ल्याइयो, कसको विरुद्ध लड्न ल्याइयो, कसलाई सोधेर ल्याइयो? 1950को सन्धिमा नेपालले हतियार ल्याउँछ भने भारतको बाटो भएर हतियार ल्याउँदा भारतलाई सोध्ने हो, तर उसको बाटो नै प्रयोग गरेको छैन हामीले, चिनबाट ल्यायौँ। अनि अब यो चाहिँ तल चाहिँ पानी खाइरहेको चाहिँ मृगलाई माथि पानी खाइरहेको चाहिँ बाघले तैँले पानी किन धम्ल्याएको भनेर चाहिँ झम्टिएर मारे जस्तै, अनि चिनबाट हतियार ल्याउँदाखेरि चाहिँ तैँले चाहिँ किन 1950 सन्धिको चाहिँ प्रावधानको चाहिँ उल्लङ्घन गरिस्, अक्षर भावनाको चाहिँ विपरीत गइस् भनेर चाहिँ नाकाबन्दी लगाइयो। नाकाबन्दीमा अब सौभाग्यवश त्यति बेलाको सत्ताले एक किसिमको चाहिँ दृढतापूर्वक त्यसको सामना गर्यो। यद्यपि त्यही बेलामा चाहिँ त्यति बेला बहुदल चाहनेहरूले अब नाकाबन्दीको समर्थन गर्दै आन्दोलन गरे। अब अहिले चाहिँ कुरा गर्दाखेरि के भन्छन् भने त्यसको अर्कै पक्ष हो, त्यो राजनीतिक पक्ष थियो त्यो बेलामा भन्ने कुरा गर्छन्। तर के भने राज्य सङ्कटमा परेको बेलामा त्यति बेला चाहिँ नेपालका दलहरूले आन्दोलन सुरु गरेका थिए। यद्यपि त्यो सङ्कट टारेर पनि गर्न सकिन्छ भन्न पनि सकिन्थ्यो, तर यो छुट्टै कुरा हो फेरि, होइन।
हो, मैले यही इङ्गित गर्न खोजेँ कि एउटा पार्ट तपाईँले यसरी इङ्गित गर्नुभएका यस्ता तमाम भारतको एउटा हेपा प्रवृत्ति या उसले लिएको नीतिगत दृष्टिकोणबाट आएका यस्ता चिजहरू छन्। अर्को तपाईँले उठाउनु भएको ग्रेटर नेपाल चाहिँ के हो?
सुगौली सन्धि हामीले बेलायतसँग गरेको। सुगौली सन्धि गर्नुभन्दा पहिले हाम्रो सिमाना पूर्वमा टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टा ठाउँसम्म र त्यहाँदेखि पश्चिमतिर आउँदाखेरि चाहिँ सतलज नदीको किनारमा सतलज नदीदेखिको वारीपट्टि नै एउटा सिमला सहर छ जुन निकै चर्चित हो, अहिले हिमाचल प्रदेशमा पर्छ भारतको। त्यहाँदेखि पारी काङ्गडा हो। त्यहाँसम्म हामी थियौँ सन् 1806मा। तर 1814मा चाहिँ केही भूभागलाई लिएर ब्रिटिसहरूले चाहिँ नेपालसँग न्यु खोजे। अनि छिटपुट लडाइँ हुँदाखेरि चाहिँ कहिले कसलाई जित्ने कहिले कसलाई जित्ने त्यस्तो भइरहँदाखेरि अब चाहिँ उसले आफूलाई चाहिँ असह्य भएको महसुस गरेर नेपाल विरुद्ध चाहिँ युद्धको घोषणा गर्यो। 1814को चाहिँ नोभेम्बर 1 देखि युद्ध हुने भनेर। तर त्यो युद्ध चाहिँ 1815को मे 15मा गएर टुङ्गियो र हामीले चाहिँ महाकाली पारीको दुईवटा मोर्चामा हार्यौँ। तर त्यहाँ एउटा सन्धि पनि भयो। त्यो सन्धिमा चाहिँ महाकालीदेखि उता सतलज नदीसम्मको क्षेत्र कसरी नेपालले छाड्नुपर्छ भन्ने उल्लेख गरिएको छ। त्यो सुगौली सन्धिमा त्यो कुरा छैन। सुगौली सन्धिमा चाहिँ महाकाली पारीको जनतासँग नेपालको राजाले कुनै प्रकारको सम्पर्क राख्न पाउने छैनन् मात्रै भनिएको छ। र उतापट्टि चाहिँ मेची पारी हामीले सबै छाड्नु पर्यो। र सुगौली सन्धि भएकै बेलामा त चुरेदेखि तलको के अरे जुन क्षेत्र, जुन मैदान हो, जुन तराई हो, त्यो हाम्रो हातमा थिएन। र 1816को मार्च 4मा नेपालले सुगौली सन्धिमा सही गर्यो र 1816को मार्च पछाडि अब अप्रेल मे जुन जुलाई हुँदै डिसेम्बरमा पुगेपछि डिसेम्बर 8मा ब्रिटिस पक्षले नेपाललाई हामी कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्छौँ भनेर एउटा प्रस्ताव पठाए। त्यो प्रस्तावलाई आँखा चिम्लेर नेपालको दरबारले समर्थन गर्यो। 1816को चाहिँ डिसेम्बर 11 तारिकमा नेपालले राजाले लाल मोहर लगाइदिए। त्यही बेलामा अलिकति चाहिँ विचार विमर्श वाद विवाद छलफल गरेको भए त्यति बेलै तराईको सम्पूर्ण भाग चाहिँ नेपालले पाउन सक्ने सम्भावना थियो। र त्यति बेला चाहिँ एउटा धारणा के थियो भने तराई लगायतका भूभाग गुमाए ब्रिटिसहरूलाई दिए बापत चाहिँ प्रति वर्ष 2 लाख रुपियाँ बेलायत सरकारले नेपाललाई बुझाउन दिनेछ भनेर भनिएको थियो। र त्यो चाहिँ 1816को डिसेम्बर 11मा चाहिँ नेपालको राजाले कोशीदेखि राप्तीसम्मको जमिन फिर्ता लिन्छु भनेर लालमोहर लगाएपछि त्यो पैसा दिने जुन कुरा थियो त्यो समाप्त भएर गयो। सुगौली सन्धि हुनुभन्दा अगाडि हामी जहाँ थियौँ र सुगौली सन्धि भएपछि हामीले जे जति गुमायौँ र जति फिर्ता पाएर अझै फिर्ता पाउनु बाँकी छ, कति बाँकी छ भन्दा अहिले 60,000 स्क्वायर किलोमिटर जमिन हामीले फिर्ता पाउनु बाँकी छ। महाकालीदेखि पारी सतलज नदीसम्म र मेचीदेखि पारी चाहिँ अघि मैले भने टिस्टाभन्दा पारी 70 किलोमिटर पारीसम्मको भाग र बङ्गलादेशसँग पनि अहिले दुईवटा जिल्ला, दिनाजपुर र रङपुर दुईवटा जिल्ला त हाम्रै हुन् ग्रेटर नेपालको भागभित्र पर्ने। हामीले सुगौली सन्धि बेलायतसँग गरेको, त्यो बेलायत चाहिँ 1947 को अगस्त 14मा पाकिस्तानलाई बनायो र अगस्त 15मा इन्डियालाई बनाएर यो भागबाट उफर्कियो भने हामीले सन्धि त बेलायतसँग गरेको, त बेलायतसँग गरेको सन्धि बेलायत गइसकेपछि समाप्त भयो। त्यसै पनि अर्को कुरा, नेपाल र इन्डिया दुवैले 1950 सन्धिको धारा 8 अनुसार चाहिँ नेपाल र बेलायतको बिचमा भएका सबै सन्धि आजभन्दा पहिलेका सन्धि रद्द हुन्छन् भनेपछि त्यसै सुगौली सन्धि रद्द भयो। त सन्धिबाट गुमेको जमिन सन्धिबाटै प्राप्त भयो। तर हाम्रोमा लालपुर्जा छ, जमिन उनीहरूसँग छ। सर्वोच्च अदालतमा एउटाले मुद्दा जित्यो, घर लालपुर्जा हातमा छ तर घरमा अर्को बसिरहेको छ, जान दिँदैन। त्यही अवस्थामा छौँ हामी अहिले। त्यस कारणले सुगौली सन्धिमा गुमेको जमिन सुगौली सन्धि कारी पक्ष बेलायत समाप्त भइसकेपछि त्यो जमिन हाम्रोमा फिर्ता हुनुपर्छ र अहिले भारतमा रहेको 60,000 वर्ग किलोमिटर जमिन हामीले पाउनुपर्छ भन्ने माग र दाबी नै ग्रेटर नेपाल हो।
तपाईँका खास अभियान र आन्दोलनहरू पछिल्लो समयमा कहाँसम्म पुगेका छन्?
एउटा कुरा चाहिँ म तपाईँलाई एउटा सानो घटना तपाईँलाई सुनाउन चाहन्छु। यहाँ नेपालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको बेलामा त्यति बेला गोर्खापत्रको सम्पादक चाहिँ ठ्याक्कै अहिले मैले चाहिँ उहाँको नाम बिर्सेँ, बालमुकुन्द पाण्डे, अहिले आयो मलाई याद। उहाँलाई मैले एउटा चाहिँ लेख लिएर गएँ, सुगौली सन्धिमा के छ भनेर। उहाँले टेबलमा बसी बसिकन मेरो लेख पुरै पढ्नुभयो र उहाँले मलाई चाहिँ नमस्कार गर्नुभयो। नमस्कार मैले तपाईँलाई दुईवटा कारणले गरेको। एउटा चाहिँ मलाई पनि थाहा थिएन सुगौली सन्धिमा के छ भन्ने कुरा, तपाईँले मलाई आज जानकारी दिनुभयो, त्यस कारणले नमस्कार गरेको। अर्को नमस्कार चाहिँ सरी म यो लेख छाप्न सक्दिनँ, किनभने हाम्रो प्रधानमन्त्री भारतमा भ्रमणमा गएको बेलामा यो चाहिँ नेपालले चाहिँ यो भूभाग क्लेम गरेको भन्ने अर्थ लाग्छ र मेरो जागिर पनि रहँदैन।
ए
सुगौली सन्धिमा के छ भन्ने कुरा धेरै मानिसहरूलाई थाहा रहन्छ कि, र त्यो हामीले चाहिँ प्रचार प्रसारमा ल्यायौँ। र सुगौली सन्धि पूर्वको नेपालको नक्सा कस्तो थियो त भन्दा हामीले चाहिँ अलिकति मोडिफाई गरेर सुगौली सन्धिमा जे लेखेको छ त्यसअनुसार भोलि अन्तर्राष्ट्रिय अदालतमा जानु पऱ्यो भने त्यो पनि प्रमाणित हुने किसिमले हामीले चाहिँ आफ्नै ढङ्गले बुद्धिनारायण श्रेष्ठ अनि चित्तरञ्जन हिमाली र म तिनजना भएर हामीले त्यसको चाहिँ अब अलिकति परिष्कार गरेर हामीले नक्सा निकालेका छौँ। किताबहरू लेख्यौँ, जस्तो मेरो एउटा किताब चाहिँ टिस्टादेखि सतलजसम्म भन्ने छ, अर्को एउटा ग्रेटर नेपालको बाह्रखरी भन्ने छ, अनि नेपालको सिमाना बुद्धिनारायण श्रेष्ठले लेख्नुभएको छ, त्यहाँभित्र पनि सुगौली सन्धि लगायत ग्रेटर नेपालका कुराहरू उहाँले पनि राख्नुभएको छ। त्यस्तै डाक्टर शास्त्रदत्त पन्तले पनि कुराहरू उठाउनु भएको छ आफ्नो ढङ्गले। र अर्को हामीले चाहिँ के गर्यौँ भने मेमोरेन्डम कि यो जमिन हाम्रो रहेछ, फिर्ता गर्नु पऱ्यो भनेर हामीले भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्री, भारतको संसद, बेलायतकी महारानी, बेलायतको प्रधानमन्त्री, बेलायती संसद र कहिलेकाहीँ चाहिँ बेलायतको राजकुमार अथवा बेलायतको भारतको प्रधानमन्त्री बेलायत जाँदाखेरि ल हाम्रो जमिन यसरी चाहिँ भारतले मिचेको छ, त्यो बारेमा कुरा उठाइदिनु पऱ्यो त्यो ढङ्गले। र अर्को पछिल्लो चरणमा चाहिँ मैले चाहिँ यो मार्च महिनाको 14 तारिकमा जेनेभामा त्यहाँको चाहिँ मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन सम्मेलन हो त्यसमा मैले चाहिँ हाम्रो 60,000 वर्ग किलोमिटर जमिन भारतको कब्जामा छ, त्यो जमिन हाम्रो हो, तर त्यो उपनिवेशमा छ, जहाँ उपनिवेश हुन्छ त्यहाँ मानवाधिकार हुँदैन। त्यस कारणले मानवाधिकारको हक भोग गर्न पाउनको निमित्त, हाम्रो मानवाधिकारको रक्षाका निमित्त त्यहाँबाट भारतीयहरूको चाहिँ उपनिवेश चाहिँ हट्नुपर्छ, त्यो स्वतन्त्र हुनुपर्छ भनेर मैले त्यहाँ बोलेँ। र अस्ति भर्खरै मैले चाहिँ बेजिङमा एउटा फोरममा, अन्तर्राष्ट्रिय फोरम जुन चाहिँ एसियाली देशहरू 46वटा र अरू चाहिँ त्यो समेत अरू 120-22वटा मुलुकहरू सम्मिलित, बुद्धिजीवीहरू सम्मिलित एउटा चाहिँ अन्तर्राष्ट्रिय फोरम जुन 3 दिन चल्यो, त्यो सम्मेलनमा पनि मैले चाहिँ पोलिटिकल एडभान्समेन्टको विषयमा मैले बोलेको थिएँ। जब हामी अर्काको देशको उपनिवेशमा रहन्छौँ भने त्यहाँ के को पोलिटिकल एडभान्समेन्ट, उसको दमनमा छौँ हामी, हामीमाथि हाम्रो मानवाधिकारको त्यहाँ हनन छ, हामीले मान्छेको रूपमा बाँच्न पाएका छैनौँ। त्यस कारण पहिले सुगौली सन्धिमा गुमेको जमिन 60,000 वर्ग किलोमिटर जमिन भारतको कब्जामा छ, त्यो पनि फिर्ता हुनुपर्छ। र यो माग मैले आज बेजिङको यो फोरममा उठाइराखेको छु र यो मैले चाहिँ एन्टी इन्डियन बन्नको निमित्त होइन, मैले प्रो नेपाल बन्नको निमित्त मैले यो कुरा उठाएको भनेर मैले त्यहाँ बनाएको थिएँ।
हजुर,
यसरी हामी चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्दर्भमा समेत हामी चाहिँ अब यो मुद्दालाई लिएर हामी पुगेका छौँ। र पछिल्लोचोटि चाहिँ तराईमा चाहिँ तराई नेपालको उपनिवेशमा छ भन्ने एउटा गलत प्रचार गरेर सिके राउतले चाहिँ जुन वितण्डा मचाइरहेको थियो होइन, म एउटा के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा जोडिन चाहेको त्यो युएनपिओमा हामी चाहिँ युएनपिओमा जान खोजिरहेको थियौँ।
यो प्रसङ्ग पछि आउँला। हजुर हजुर। ए।
हामी चाहिँ किनभने होइन प्रतिनिधित्व नभएका देश र जनताहरूको सङ्गठन भनेपछि हामीले सुगौली सन्धिमा गुमाएको जमिन पो चाहिँ प्रतिनिधित्वविहीन हो त।